नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ।
तपाईंको प्राइभेट कम्पनी हो निकाल्नलाई? तपाईंको घरबाट निकाल्नु भएको हो? यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैले अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कंग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ। अनि मलाई कारवाही गर्नुभन्दा, कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन? मलाई एकपल्ट बोलाउनु पर्दैन? म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार, नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नु खोज्नुभएको त सभापति हुनुपर्छ भन्नु खोज्नुभएको। तर मेरो ठाउँबाट मैले कहिले त्यसलाई त्यसरी लिइनँ। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमायो, खुट्टा कमाएर होइन, यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भनेको छु यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारीले। हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई, हामीले ख्याल गर्नुपर्छ है भन्दै गर्दाखेरि होइन, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी बसिरहेको, छलफल गरिरहेको। तर हामीलाई छलफलमा अल्मलाएर, अल्झाएर, पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठ्याक्क पठाएर हामीलाई अल्मलाएर, दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्ताले।